नमस्कार अनि स्वागत छ फेवा टाइम्स हेरेर बस्नुभएका दर्शकहरूमा। आज सदैव यो च्यानलमा चाहिँ भण्डारी सर आउनुहुन्थ्यो, आज म आएको छु कमल सरगम। र आज विशेष गरी म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अफिसमा छु। केन्द्रीय कार्य समितिको बैठक सम्पन्नसँगै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व सचिव त्यसै गरी निवर्तमान महासचिव हुनुहुन्छ सम्भवतः, र उल्टो चाहिँ भयो, ल निवर्तमान सचिव र पूर्व महासचिवको एकै दिन जन्मदिन परेको छ। दुवै एकदमै चर्चित कलाकार हुनुहुन्छ। आज दुवै चर्चित कलाकारको बिचमा फेरि अर्का चर्चित कलाकार र प्रतिष्ठानका अध्यक्ष हामीसँग हुनुहुन्छ। म पालै पालो उहाँहरूको नाम लिन्छु, वरिष्ठ भन्दा फरक पर्दैन, तर हामी चाहिँ चर्चित अनि त्यसै गरी अग्रज लोकदोहोरी गायक विष्णु खत्री भन्छौँ उहाँलाई। त्यसै गरी चर्चित गायक हामीसँग हुनुहुन्छ शिरीष देवकोटा र अनि प्रतिष्ठानका अध्यक्ष अनि चर्चित गायक बद्री पङ्गेनी आज हाम्रो साथमा हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
Thank you, सबैलाई नमस्कार।
नमस्कार।
सबैभन्दा पहिले त विष्णु दाईलाई चाहिँ जन्मदिनको लाख लाख
धेरै धेरै धन्यवाद। र फेवा टाइम्स हेरेर बसिरहने सम्पूर्ण आदरणीय दर्शकहरूमा विष्णु खत्रीको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
दाईलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना छ।
धन्यवाद छ सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट साङ्गीतिक अभिवादन छ र यहाँलाई पनि धन्यवाद छ।
अब सबैभन्दा पहिले त बद्री पङ्गेनीलाई यो यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा धन्यवाद हामीले दिनैपर्छ, किनकि हामीलाई त सरप्राइज नै थियो, मिडियालाई थाहा थिएन यो कुरा। हामी एउटा पत्रकार सम्मेलनको लागि मात्र आएका थियौँ र यो अकस्मात हुन पुग्यो। यो पहिला प्लानिङ थियो कि एक्कासी आजै बनेको प्लानिङ?
होइन, यो विष्णुजी अब शिरीषजी उहाँहरू दुवैजना हामी एउटै परिवारको हो। भलै अहिलेको वर्तमान कार्य समितिमा उहाँहरू हुनुहुन्न, तथापि उहाँहरू कार्य समिति नभए पनि यो कार्य समितिलाई उहाँहरूको साथ सहयोग होइन, अझ विशेष गरी शिरीषजी त अब हरेक कार्यक्रमहरूमा आएर चाहिँ वर्तमान जस्तै खट्नु पनि हुन्छ। यस अर्थमा चाहिँ हामी एउटै परिवारको, आज संयोगवश उहाँहरू दुवैजनाको बर्थडे, हाम्रो नियमित बैठक पनि र आज पत्रकार सम्मेलन पनि झट्ट मेरो दिमागमा आयो। यो चाहिँ अरूभन्दा पनि यो मैले चाहिँ ओहो आज बर्थडे पनि हो, सँगै चाहिँ सेलिब्रेसन गर्न पाए कति रमाइलो हुन्छ होइन। अब यो एक किसिमको आत्मीयता, हाम्रो सम्बन्ध, बाहिरबाट मान्छेहरूले मिडियामा जेसुकै भने पनि अब अहिले पनि विष्णुजी र मेरो सम्बन्ध यति पुरानो र यति प्रगाढ र यति चाहिँ पवित्र छ भन्ने कुरा कमै मान्छेलाई थाहा छ। अब शिरीष भाइ उहाँ चाहिँ मेरो गाउँले, हामी दाजुभाइ सँगसँगै अब उहाँको सुरुको स्ट्रगलको दिनमा पनि हामी सँगसँगै हिँड्थ्यौँ। पाल्पाको रामपुर मेरो घरमा पनि उहाँ पुग्नु भएको छ, हामी हिँड्थ्यौँ डुल्थ्यौँ, खोला खोलामा पौडिँदै पनि हिँड्थ्यौँ। यो किसिमको सम्बन्ध हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि हो। त्यसो भए हुनाले यो सम्बन्धलाई चाहिँ अझै ताजा बनाइराख्नको लागि अब यो अरू साथीहरूको त यसरी गरिएको थिएन होइन, आज समय पनि मिलेको छ, गरौँ नि त भनेर मैले केन्द्रीय कार्य समितिका साथीहरूलाई सोधेँ, सबैजना खुसी हुनुभयो अनि तुरुन्तै चाहिँ हामीले यो तत्कालै बनेको कार्यक्रम हो, तर अत्यन्तै रमाइलो पनि भयो। उहाँहरू पनि खुसी साथ हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो दुवैजना, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। फेरि एकपटक
थाहा थियो तपाईँहरूलाई आज बर्थडे विस हुँदैछ प्रतिष्ठानमा पनि?
होइन, त्यस्तो थिएन। बिहान दाइले अरू हिसाबले चाहिँ जन्मदिनको शुभकामना दिन फोन गर्नुभएको थियो। अब विष्णु दाईको र मेरो त हामी अब म मेरा सुरुवाती दिनदेखि नै अब विष्णु दाई बद्री दाई दुइटै म एउटा भाग्यमानी कलाकार पनि, मेरो स्ट्रगलका पिरियड नै सुरुमा केन्द्रीय कलाकारसँगै भएको हिसाबले दाईहरूसँग पहिला नै दाईसँग विष्णु दाईसँग चाहिँ अब एउटाले ह्याप्पी बर्थडे लेखेर पठायो भने सेम टु you लेखेर पठाउन पाउने भाग्यमानी थियौँ हामी। जहिले नै सम्झना आइरहन्थ्यो। ठ्याक्क आज चाहिँ पछि चाहिँ अकस्मात बद्री दाईले चाहिँ अब यो यहाँको एउटा नियमित कार्यक्रम पनि पत्रकार सम्मेलन पनि र फोन गर्नुभयो र स्पष्ट तरिकाले भन्दा एकदम क्लियरली तरिकाले भन्दा मेरो जीवनमा जन्मदिनहरू मनाउनु चाहिँ मनाउँछु बेला बेलामा, तर मैले केक काटेर मनाएको जन्मदिन पहिलो हो मेरो।
हो, इतिहासमा पहिलो।
मैले पहिलोचोटि केक काटेँ हो।
ल एकदम राम्रो।
अनि प्रायः म चाहिँ घरमा चाहिँ त्यसरी केक काट्न आफू व्यक्तिगत हिसाबले मलाई अरू बच्चा बच्ची अरूकोमा चाहिँ काट्ने, आफूले चाहिँ घरमा केक काट्न त्यति मन नपराउने, तर यो समूहमा केक काट्दाको मजा छुट्टै हुँदो रहेछ। यो पहिलोचोटि केक काट्न पाएको यो अवसरमा पनि मैले प्रतिष्ठान र विशेष गरी बद्री दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विष्णु दाईसँग पनि अब जीवनकाल सधैँ सधैँ सेम टु you लेख्न पाइरहँ भन्ने, अथवा जसले पठाए पनि सेम टु you लेख्न पाइरहोस् भन्न चाहन्छु। यो खुसीको क्षणमा म आफू एकदमै खुसी छु।
विष्णु दाईसँग अब थोरै कुरा गर्न चाहेँ। तपाईँको प्रतिद्वन्द्वी आज हामीसँगै हुनुहुन्छ होइन, बद्री दाईको पनि प्रतिद्वन्द्वी विष्णु दाई, विष्णु दाईको पनि प्रतिद्वन्द्वी होइन, त्यो बेलाको लागि चुनावको बेलाको कुरा गर्दैछु म।
यो शब्द नहटाउनुहोस्, यो शब्दलाई पनि
होइन, मैले थोरै चुनावकै कुरा जोड्दैछु। जस्तो चुनावमा त्यसरी तपाईँहरू लड्नुभयो, मिडियामा जुन रूपमा प्रचार आयो कि विष्णु खत्री र चाहिँ त्यसै गरी बद्री पङ्गेनीको त पानी बाह्र बारसम्म भयो अरे भन्ने सम्मको समाचारहरू आए। हामीले पनि त्यो अनुसारको सोचिरहेको थियौँ आजसम्म पनि। भर्खरै एक्कासी तपाईँहरू दुवैजना सँगै भएको देख्दाखेरि ओहो होइन कि जस्तो महसुस भयो। आज सँगै अङ्कामाल भएको चाहिँ हामीले महसुस गर्न पाएन। एकचोटि अङ्कामाल गर्नुहोस् न दुवैजना।
त्यो ठुलो कुरै हो नि यो त।
अघि हामीले फोटो खिच्ने क्रममा गरिसकेका थियौँ।
मैले त्यति अनुभव चाहिँ गर्न पाएको थिइनँ। जस्तो तपाईँहरू तिनैजना आज एकैचोटि यो दुईजना बाहिरिएको प्रतिष्ठानबाट यो कार्यकालका लागि बाहिरिएको भनौँ भने, तर यो कार्य समितिको लागि बाहिरिए पनि प्रतिष्ठानकै लागि चाहिँ यति धेरै मरिमेटेर लाग्नुहुन्छ तपाईँहरू दुवैजना।
कार्य समितिबाट बाहिर।
मैले विष्णु दाईलाई थोरै सोध्न चाहेँ, देश विदेशमा जाँदा पनि तपाईँले प्रतिष्ठानको नाम लिइराख्नुहुन्छ है?
होइन, लिन्छु। र देशमा त धेरै ठाउँमा प्रतिष्ठानको अहिले बहालवाला जुन कार्य समिति जिल्ला जिल्लामा हुनुहुन्छ उहाँहरूले बोलाएर नि कार्यक्रममा गइरहेको हुन्छु। अस्ति भर्खरै जाजरकोटमा पनि प्रतिष्ठानले गरेको कार्यक्रममा गएर आएँ र विदेशतिर पनि अब जुन शाखा निर्माण भइरहेको छ नि, विस्तार भइरहेछ नि, त्यसमा पनि पछिल्लोचोटि जाँदा पनि प्रतिष्ठानका साथीहरूसँग पनि भेट भयो। अत्यन्तै खुसी लाग्छ, आफ्नै घर परिवार जस्तो लाग्छ, किनभने धेरै वर्ष भयो होइन, सुरुवातीका दिनदेखि अहिलेसम्म निरन्तर रूपमा अहिले कार्य समितिभन्दा बाहिर भए पनि अहिले पनि यही चिज छु कि जस्तो जस्तो आफूलाई फिलिङ हुन्छ। र
तपाईँ एउटा भित्री मनदेखि भन्नुहोस्, बद्री पङ्गेनीको कार्यकालमा भएको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट नै छु, किनभने यस्तो हो, हामीले सँगै चुनाव लड्यौँ, हामी सचिवमा पनि चुनाव लड्यौँ उहाँ र म। परिस्थिति त्यस्तो भयो, वास्तवमा हामी चुनाव नलड्नु पर्थ्यो, एउटा बाध्यता पऱ्यो त्यति बेला। त्यो बाध्यताले गर्दाखेरि अब म पनि पहिला अब त्योभन्दा अगाडि अध्यक्षमा हारेको थिएँ, त्यसपछि फेरि अब त्यहाँभन्दा तलतिर पनि म बस्न सकिनँ, किनभने उहाँलाई इच्छा त थियो होइन, उहाँको पनि अब वरिष्ठ उपाध्यक्ष भइसकेपछि अध्यक्ष लड्नुपर्ने आवश्यकता भयो होइन, त्यसरी हामी बाध्यता लडियो। अब एउटा चुनाव हारजित हुन्छ होइन, अब आफ्नो आफ्नो उहाँको आफ्नो एउटा संस्थालाई यो तरिकाले मैले हाँक्छु है भन्ने आफ्नो उहाँको भिजन हुन्छ, मेरो पनि आफ्नो भिजन थियो। तर पनि प्रतिष्ठानबाट त्यो उहाँको जित भइसके पनि उहाँलाई बद्रीजी यहीँ हुनुहुन्छ, म अन्तिमसम्म अवस्थासम्म भोट गनेर विजय घोषणा गरिसकेपछि बद्रीसँग अँगालो मारेर, हो कि होइन बद्रीजी, अँगालो मारेर उहाँलाई मैले सफल कार्यकालको लागि शुभकामना भनेर त्यहाँबाट बाहिरिएको म। र त्यहाँकोदेखि निरन्तर रूपमा उहाँले मलाई फोन गरिरहनुहुन्छ, मैले पनि उहाँलाई फोन गरिरहेको छु। हाम्रो सामिप्यता आत्मीयता धेरै पहिलादेखि हामी करिब करिब अब आजभन्दा अब 15-16 वर्ष अगाडिबाटै हामी यो क्षेत्रमा आउँदाखेरि नै हामी त्यति नजिक थियौँ। उहाँ पुकार दोहोरी साँझमा गीत गाउनुहुन्थ्यो, भयो गाउनुहुन्थ्यो।
18-20 वर्षै भयो।
उहाँलाई भेट्नको लागि पनि अब म त्यसरी उहाँ दोहोरीमा नि उहाँलाई भेट्न जान्थेँ। हामी सरसल्लाह गरेर हामीले त्यो थुप्रै गीत, मेरो एउटा गीत उहाँले गाउनु भएको छ, मेरो आफ्नो उसमा गाउनु भएको छ, हो।
मैले गाएको छु, उहाँको एल्बममा पनि गाएको छु र मेरो एल्बममा पनि उहाँको शब्द सङ्गीतमा मैले गीत राखेको छु एउटा, फुल्यो फुल्यो धनियो भन्ने गीत, उहाँको सङ्गीत उहाँको हो।
अनि मैले गाउनु भएको छ। त्यसो एकदम सुरुवातदेखि नै हामी एकदम निकट छौँ। तर भरम के छ भने तपाईँलाई प्रश्न गर्नुभयो भने यो बद्री पङ्गेनी र विष्णु खत्रीको चाहिँ पानी बाह्र बार छ होला, त्यस्तो कदापि होइन। तपाईँले यहाँ देख्नुभयो हाम्रो सम्बन्ध यति गाढा छ। आज चाहिँ यो बर्थडेमा पनि उहाँले अकस्मात फोन गर्नु, मैले के सोचेँ भने म बर्थडेमा चाहिँ विस गर्नको लागि चाहिँ फोन गर्नु होला भनेको थिएँ। मैले कता हुनुहुन्छ विष्णुजी भने म यतै किर्तिपुरतिर छु भने ल आउनु पऱ्यो, आज चाहिँ हाम्रो यो यस्तो योजना छ भन्ने किसिमको। मैले अझ त्यो पनि भन्नु भएन, आउनुहोस् न अब मिटिङ छ भन्ने खालको कुरा गर्नुभयो।
मैले भने आउनु,
अब एउटा पूर्व महासचिवको हैसियतले केही कुराहरू भनौँ न सल्लाह लिन पनि हुनसक्छ अथवा उहाँको राय बुन्द, मेरो राय बुन्द पनि हुनसक्छ। त्यो थिङ्किङ गरेर आएँ। आउँदाखेरि यहाँ चाहिँ उहाँले सरप्राइज दिनुभयो। यसको लागि पनि बद्री पङ्गेनीज्यूलाई धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र सबै कार्य समितिका सम्पूर्ण साथीहरूसँग भेट भयो र विशेष गरी तपाईँहरू पत्रकार साथीहरूसँग पनि सबैसँग भेट हुने अवसर पाइयो, अत्यन्तै खुसी लाग्यो।
thank you.
दाइ, मैले यही विषयमा बिचमा रहिरहँदाखेरि सोधिहालेँ, जस्तो प्रतिष्ठानको आफ्नै घर भन्ने यो अभियान लगभग लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको छ, अब सकिँदैछ, जग्गा किनिसक्नु भएको छ, घर बनाउने अभियानमा लाग्नु भएको छ। के छ अब त्यो अवस्था चाहिँ? जस्तो पत्रकार सम्मेलनमा त तपाईँले सबै खुलाइसक्नुभयो, के छ अहिले पछिल्लो अवस्था चाहिँ के के हुँदैछ काम, घरकै लागि निर्माण, भवन निर्माणको लागि के के काम भइरहेछ?
होइन, अब हामी नक्सा बनाउँदै लागिरहेका छौँ। त्यसपछि हामी बजेटको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा आज पनि हामी त्यो बैठक त्यही विषयमा छलफल गर्थ्यो। अब विष्णुजीले उठाउनुहुन्छ 2-4 लाख, शिरीषजीले उठाउनुहुन्छ 2-4 लाख। हामीसँग हाम्रा चाहिँ हाम्रो जुन एउटा शक्ति छ त्यो शक्तिलाई हामीले सही रूपमा सदुपयोग गऱ्यौँ भने हामीलाई भवन बनाउन त्यति ठुलो कुरा होइन। फेरि अहिले हामी राज्यसँग पनि जोडिएका छौँ, भनिसकेँ 40 लाख राज्यले हामीलाई दिएको हो।
त्यो 40 लाखमा हामीले 31,06,000 थपेर हामीले घडेरी किने हो। त्यस्तै गरी राज्यले केही रकम हामीलाई सहयोग गर्छ भवन बनाउनुको लागि भन्नेमा छौँ, तर राज्यले दिए पनि त्यो भवन बनाउन लाग्ने पुरै रकम हामीले लिँदैनौँ, केही चाहिँ हाम्रो पनि लगानी गर्छ, त्यो माया अझै माया बढ्छ र हाम्रो उत्तरदायित्व बढ्छ।
ताकि माया बढ्छ आफ्नो संस्था
त्यसले गर्दाखेरि हामीले केही हामी उठाउँछौँ, केही राज्यसँग सहयोग पनि माग्छौँ र केही अब हाम्रो गीत सङ्गीतलाई माया गर्ने, संस्थालाई माया गर्ने सबैजना मिलेर हामीले त्यो सम्पन्न गर्छौँ।
भन्नाले जनताकै संस्था बनाउने कोसिसमा हुनुहुन्छ तपाईँ।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो। यो विष्णुजी र मेरो बिचमा चाहिँ यो तपाईँले पनि अचम्मको कुरा गर्नुभयो, त्यस्तो छैन।
अब
तर कहिलेकाहीँ दुःख के लाग्छ भने अब विष्णुजी र मेरो चुनावको बेलामा पनि, चुनावकै अवधिभर भोट माग्दा पनि उहाँ र म बिच मजाले ल है विष्णुजी कसरी हुन्छ, हामी हार्ने जित्ने भन्दा पनि यो चाहिँ हाम्रो महाधिवेशनलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्नुपर्छ भन्ने, मर्यादित बनाउने भन्ने विषयमा हामी छलफल हुन्थ्यो पनि अब एउटा पक्षी विपक्षी हुन्छ नि त, उहाँलाई केही सपोर्ट गर्नेहरू केही मलाई सपोर्ट गर्ने अलिक उग्र भएर लाग्दैन कि होइन।
छैन, अघि कसरी मर्यादित बनाउने भन्ने
भनेपछि बद्री पङ्गेनले जिते नै
उहाँहरू बिच अब हामी बिचमा एक किसिमको आत्मीयता छ, सम्बन्ध छ, माया छ, एउटा व्यवहारिक पाठहरूसँग हामी जोडिएका छौँ। तर हामीलाई समर्थन गर्नेहरू बिच चाहिँ मनमुटाव कि पानी बराबर चाहिँ उहाँहरू बिच हुने हो, हामी बिच हुँदैन।
समर्थकहरूको द्वन्द्व।
त्यस कारण म फेरि पनि मलाई माया गर्ने, मलाई समर्थन गर्ने साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने विष्णु खत्रीलाई हेर्ने दृष्टिकोण तपाईँले जुन बनाउनु भएको छ त्यो गलत हो। उहाँ मेरो साथी हो, हामी मिलेका छौँ, मिल्छौँ र हामी बिचमा त्यस्तो मनमुटाव छैन। तपाईँहरू त्यसै गरी चाहिँ कसैले पनि नराम्रो दृष्टिकोणले चाहिँ नहेर्नुहोस्, म त्यो आग्रह गर्न चाहन्छु।
जस्तो बद्रीजीले भने जस्तै अब जजले चाहिँ मलाई सपोर्ट गर्ने र उहाँलाई चाहिँ त्यो यिनीहरूको पनि राम्रो छैन होला भन्ने सोध्नु भएको छ नि, त्यो आजैबाट उहाँहरूलाई पनि मैले यही मिडिया मार्फतै क्लियर गर्न चाहन्छु।
अट्नु पऱ्यो। अझै मलाई सपोर्ट गर्ने भन्दा पनि विष्णुलाई सपोर्ट गर्ने अलि अलि बढी उग्र हो कि जस्तो लाग्छ।
होइन होइन, त्यो तपाईँको पनि सोचाइ हो र होइन, तपाईँको कार्यकालप्रति पनि म सन्तुष्ट छु, किनभने अब
दाइ त अब
Thank you.
तपाईँले मेरो पनि एक किसिमको आफ्नो भिजन अघि भनिहालेँ नि, त्यो अनुरूप अब यो भवन निर्माण हुँदैछ, पक्कै पनि एउटा कलाकारको लागि एउटा गौरवको विषय हो। त्यसका अलावा अरू कुराहरू पनि अब विकृति विसङ्गतिलाई अलिकति रोक्ने होइन, अहिले कम पनि भएको छ, यी कुराहरूलाई अलि मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ।
हो, यस वर्ष अलिक कम पनि भएको छ होइन,
र मेरो यदि सरसल्लाहको कुनै राय सुझावको आवश्यकता पऱ्यो भने जति बेला पनि म तयार छु, तर गर्नुहुन्छ।
म गरिराखेको छु, मैले गरेकै छु त,
मैले थोरै
गरेको छु। बरु एकचोटि चाहिँ सोधिदिनुहोस्, मैले अहिलेको वर्तमान अध्यक्ष भएर निवर्तमान तथा पूर्वहरूलाई गर्ने व्यवहारमा कहीँ कतै मेरो कमी कमजोरी
म यो
होइन, त्यो छैन, किन अब यो मैले मिडियामा बोल्नै पर्छ।
भएको भए
योभन्दा अघिल्लो कार्यकाल करिब 3 वर्ष म एक दिन पनि भनौँ न कुनै मिटिङमा बोलाइएन होइन, अब त्यो उहाँहरूको आफ्नो सोचाइ होला। तर बद्रीजी जब आइसकेपछि अस्ति भर्खर पनि एउटा हाम्रो यो लोकगीत प्रतियोगिता भयो, एकल लोकगायन प्रतियोगिता भयो, त्यसमा पनि उहाँले बेसी त्यहाँ जज बस्नुपर्छ भन्नुभयो, म आएँ, आफ्नो भूमिका निर्वाह गरेँ।
लोक एकल लोकगायन प्रति हो बस्ने बस्नुभयो गर्नुभयो
उहाँले पनि सम्झिनुहुन्छ त्यस्तो। हाम्रो
भनेपछि अहिले अलिकति बद्री पङ्गेन आइसकेपछि संस्थालाई पनि मिडियाले साथ दिएको हो कि संस्थाले पनि सबै कलाकारहरूलाई साथ दिएको हो कि भन्ने अनुभव तपाईँ आफूमा भएको छ?
मिडियाले पनि साथ राम्रै दिएको छ, किनभने यसो पत्र पत्रिका यो अनलाइनतिर हेरिरहेको छु मैले होइन, युट्युबतिर पनि अब यो प्रतिष्ठानलाई सहयोग गरेकै अवस्था छ। र फेरि एउटा कुरा कस्तो भने जुन यो कार्य समितिमा साथीहरू हुनुहुन्छ नि, जुन चाहिँ पदाधिकारीजी हुनुहुन्छ नि, एकदमै युवा, एकदमै सक्रिय है, जोस जाँगर यहाँ आएर केही गर्नुपर्छ, भोलि फेरि चुनाव लड्नुपर्छ भने त्यो इनर्जी त्यो उहाँको मनमा हेक्का पनि छ कि, त्यही भएर सबै एउटा टिम वर्क चाहिँ राम्रो छ।
इनर्जेटिक हुन्छ,
एउटा के अरे, एउटा टिमवर्क, एउटा हार्डवर्क, एउटा नेटवर्क, यी तीन चिजले गर्दा नै कुनै पनि काम राम्रोसँग सम्पन्न हुने हो। यसको लागि टिमवर्क पनि राम्रो छ, उहाँहरूले हार्डवर्क पनि गर्नुभएको छ र नेटवर्कको हिसाबमा त कलाकारहरूको नेटवर्क त अब राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै हुने हो।
त्यो अनुसारले अगाडि बढिरहेको छ। मैले अन्तिम अन्तिममा रहँदाखेरि थोरै शिरीष दाईसँग सोध्न चाहेँ, जस्तो बद्री पङ्गेन दाईसँगको सहकार्यता पनि तपाईँ यस प्रतिष्ठानभित्र रहेर रहिरहेको छ, गीत सङ्गीतमा चाहिँ सहकार्य गर्नुभएको छ कि छैन?
अब गीत सङ्गीतमा चाहिँ दाइ र मको हाम्रो विधा एउटै के पऱ्यो भने खासमा चाहिँ त्यसमा पनि कस्तो भने अब तुलनात्मक हिसाबले मैले लगभग अब अरूको सिर्जना खासै नगाउने, वर्ष डेढ वर्षमा एउटा दुईवटा गीत एकदम कम गीत गर्छु जीवनकालमा।
केटा केटाको अलिक नमिल्दो रहेछ
अब बद्रीजीको पनि त्यस्तै छ, अब धेरै कम गीतहरू गाउनुहुन्छ, अचाल बरु अलिक केही गीतहरू उहाँलाई बाध्यताको अवस्था परेर गाएको जस्तो लाग्छ, नत्र उहाँले पनि धेरै व्यावसायिक हिसाबले ल गीत गा भन्ने बित्तिकै गाउने खालको पर्नु भयो भने त्यो हिसाबले चाहिँ हामीसँग सहकार्यता छैन। तर म अहिले प्रतिष्ठानसँग बाहिर रहे पनि अब पछिल्ला समय म कार्य समितिबाट बाहिर रहे पनि अहिलेसम्म प्रतिष्ठानले गरेका हरेक कार्यक्रममा एउटा भैली कार्यक्रममा चाहिँ विशेष कारणले उपस्थित हुन सकेका थिइनँ, नत्र म सबै कार्यक्रममा त्यो पनि पुरै दिन म पुरै दिन आएर बसेको छु।
हो।
म चाहे त्यो दुईवटा चाहिँ दोहोरी प्रतियोगिताहरू भए, लोकगान तिनवटा लोकगायन प्रतियोगितादेखि लिएर अस्तिको दोहोरी प्रतियोगिता म जति दिन छ तिनै दिन आएर काम गरिरहेको छु।
तिनवटा भए, तिनटै भए।
मेरो तर्फबाट मैले गर्न सक्ने क्षमताको चाहिँ सहयोग गरिरहेको छु र प्रतिष्ठानभन्दा बाहिर गएर अथवा प्रतिष्ठानभन्दा घरबाट बाहिर निस्केर पनि खासै हामीलाई रमाइलो लाग्ने अथवा त्यो खालको वातावरण हुँदो रहेछ भन्ने फिल पनि भयो। त्यस कारणले गर्दाखेरि अब कार्य समितिमा नभए पनि प्रतिष्ठानको एउटा घरभित्र त हामी छौँ, आँगनभित्र छौँ भन्ने हिसाबले लागिरहेको छु। अब प्रतिष्ठानमा कुरा भइसक्यो, केही आशा लाग्दा, केही खुसी लाग्दा र केही सकारात्मक कुराहरू आइरहेका छन्। अब यो घर बन्ने कुरा मात्रै होइन, अरू थुप्रै कुराहरू भएका छन्, एक्टिभिटिज धेरै बढेको पनि छ। यस कुराले म पनि एकदमै खुसी छु र उहाँलाई अब बाँकी रहेको कार्यकाल पनि यस्तै गरी सफल र सार्थक हुन्छ भन्नेमा विश्वास सहित शुभकामना दिन चाहन्छु।
फेरि लड्नुहुन्छ कि हुन्न चुनावमा?
चुनाव त अवश्य लडिन्छ, किन लडिँदैन?
कुन यही महासचिव हो?
त्यस्तो त नहोला, समयको माग के हुन्छ होइन।
हेरौँ होइन।
अब अघिल्लोचोटिका धेरै कमी कमजोरीहरूलाई आत्मसात गर्दै फेरि संस्थाले आवश्यकता ठानेमा दाईहरू सबैको चाहिँ सुझाव सल्लाह अनुसार संस्थामा म रहँदा ठिक हुन्छ भने रहन्छु, अथवा होइन बाहिरै बसेर सहयोग हुन्छ भने पनि म संस्थामा कार्य समितिभित्र रहने भन्दा कम नरहिकन संस्थामा चाहिँ अगाडि बढ्छु।
स्योर। दाईको चाहिँ के छ सोचाइ?
एकदम के लड्ने किन नलड्ने, लड्ने होइन।
लड्ने हो?
मेरो एउटा आफ्नो भिजन छ, यो संस्थालाई के गराउनु पर्छ, अझ पनि धेरै कामहरू छन्, अब बद्रीजीले गर्नुहुन्छ, अब उहाँका पनि बाँकी अधुरो सपनाहरू रहन सक्छन्, काम गर्दा गर्दै नभ्याउन सकिन्छ, त्यो पनि हुन सक्छन्।
जीवनकाल बाँचुन्जेल लड्ने। जस्तो बद्री दाईले छोडेका कामहरू म गरेर सिधाउँछु भने।
अब त्यो कुरा आफ्नो भिजन छ, चुनाव त लडिन्छ। ढुक्क
दाई अब तपाईँको कार्यकालमा अब बाँकी महत्त्वपूर्ण कामहरू के के हुँदैछ, जस्तो हामी प्रतिष्ठानमै आएर बसिरहँदाखेरि?
मेरो यो कार्यकालको सबैभन्दा महत्त्वपूर्ण काम भनेको भवन बनाउने भन्दा पनि रोयल्टी सङ्कलन समाजको जुन विधान छ त्यसको एउटा ऐन छ, यो के अरे प्रतिलिपि अधिकारको, त्यो ऐनमा अहिलेसम्म लोकगीतले रोयल्टी नपाउने भन्ने आशयको छ। जस्तो के छ भने दफा 3 मा लोकगीतले पनि रोयल्टी पाउने भन्ने छ, दफा 4 मा गएर दफा 3 मा जेसुकै भनिए तापनि यो लोकगीत लगायत अरूहरूलाई यसै चाहिँ के प्रतिलिपि अधिकारको संरक्षण हुने छैन भनेर भनिएको छ। घुमाउरो भाषामा लोकगीतलाई रोयल्टी दिन सकिँदैन भन्ने छ। त्यसलाई परिमार्जित गर्ने, त्यसलाई संशोधन गर्ने सबभन्दा ठुलो अभियानमा अहिले हामी छौँ र हामीले लेखेर चाहिँ यो परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर लेखेर रजिस्ट्रारज्यूलाई हामीले बुझाएका छौँ। उहाँले चाहिँ अब त्यो मन्त्रालयमा जान्छ, संस्कृति मन्त्रालय र कानुन मन्त्रालय बिचमा छलफल हुने क्रममा पनि हामीले आवाज उठाउनेछौँ र त्यसलाई संशोधन गराउँछौँ र त्यो एउटा हाम्रो एउटा नीतिगत त्यो हाम्रो एउटा उ छ। र अर्को चाहिँ राज्यसँग बल्ल हामी जोडिँदैछौँ। अब सायद दोहोरी गीत प्रतिष्ठानको इतिहासमा पहिलोपटक 40 लाख राज्यले दियो र हामी त्यसलाई प्रयोग पनि गऱ्यौँ, जग्गा हामीले किन्यौँ। अब राज्यले हामीलाई भवन बनाउनको लागि मात्र होइन, हामीलाई हरेक वर्ष राज्यले दिनुपर्छ। लोकदोहोरी प्रतियोगिता, लोकगीत प्रतियोगिता लगायत अरू संस्कृतिसँग सम्बन्धित प्रतियोगिताहरू, त्यस्ता किसिमका कार्यक्रमहरू गर्ने अब हाम्रो खल्तीबाट हालेर कति सक्ने? हामीले 17 वर्ष हाल्यौँ, 17 वर्ष हालिसक्यौँ। अब राज्यले हेर्नुपर्छ, त्यो दायित्व राज्यको हो। यो कला संस्कृति लोकसङ्गीत दोहोरी गीत यो जोगाउने दायित्व राज्यको हो। त्यस कारण त्यो राज्यलाई त्यो दायित्व बोध गराएर राज्यको चाहिँ जिम्मेवारीपनलाई, जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई व्यवहारिक रूपमा लागू गराउनेतर्फ हामी लाग्नेछौँ। मलाई थाहा लाग्छ अहिलेको संस्कृति मन्त्रीज्यू रविन्द्र अधिकारी अत्यन्तै चाहिँ लोकसङ्गीत बुझेको व्यक्तित्व हुनुहुन्छ। सँगसँगै संस्कृति सचिव कृष्णप्रसाद देवकोटा अझै उहाँ त गीतै पनि गाउनुहुन्छ। सँगसँगै चाहिँ सहसचिव हाम्रो भरतमणि सुवेदी, उहाँले प्रतिष्ठानलाई राम्रोसँग चिन्नुभएको छ। यो संस्कृति हाम्रो चाहिँ हामी हाम्रो चाहिँ रिलेटेड अन्तर्गतको चाहिँ जुन प्रतिष्ठा के अरे मन्त्रालय छ, त्यो मन्त्रालयमा असाध्यै राम्रा व्यक्तिहरू अहिले आउनुभएको छ। त्यो हिसाबले पनि हाम्रा मागहरूलाई, हाम्रा आवश्यकताहरूलाई उहाँहरूले चाहिँ व्यवहारिक रूपमा लागू गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ र हामी सफल हुन्छौँ भन्नेमा छौँ।
साथमा सङ्गीत विकास बोर्डको त्यो अवधारणा पनि लिएर जानुभएको छ।
त्यो अस्ति हामीले यो सङ्गीत विकास बोर्ड हामी ज्ञापन पत्र अस्ति गएर बुझायौँ मन्त्रीज्यूलाई, सचिवज्यूलाई पनि। यो अलिकति यसको चाहिँ बजेट चाहिँ ठुलो हुन्छ, त्यो बजेटको कुरा पनि हेर्नुपर्छ, हामी बसेर छलफल गरौँ, आवश्यकता हो, उहाँहरूले पनि भन्नुभएको छ। यो विषयमा त सञ्चार मन्त्रीज्यूले पनि बोल्नु भएको छ, यो के हो तपाईँ तिमीहरूको चाहिँ यो वैशाखमै तिजो गीत आउने भनेर सञ्चार मन्त्रीज्यू मलाई गाली गर्नुभयो होइन। अब कतिपय नेताहरू भेट हुन्छ, के हो बद्रीजी तपाईँहरूको लोकगीतमा के हो जस्तो पनि गीत भनेर गाली गर्नुहुन्छ। तर उहाँहरूले यो सम्झिनुहुन्न कि यसलाई नियन्त्रण गर्न हामीले पहल गर्नुपर्छ, यो नियन्त्रण गर्ने चाबी त हामीसँग छ भन्ने उहाँले सोचिदिनु पर्यो। अब त्यो बुझ्नु पर्यो। सञ्चार मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ होइन, एउटा नियम बनाउनुको लागि। अब तपाईँको चाहिँ के अरे गृहमन्त्रीज्यू सकारात्मक हुनु पर्यो, उहाँसँग हामी पुगेका छैनौँ है। अहिले चाहिँ पहिला हाम्रो जनार्दन शर्माज्यू हुँदा हामी पुगेका थियौँ, अब केही काम अगाडि पनि बढेको थियो। यो विशेष गरी स्टेजमा हुने विकृति विसङ्गतिको विषयमा हामीले कुरा पनि उठाएको थियौँ र एउटा सचिव स्तरीय ऊबाट चाहिँ अगाडि पनि बढिसकेको थियो, तर त्यो सरकार परिवर्तन भयो, के के भयो। तर अहिलेको मन्त्रीज्यूहरूले पनि यसलाई सकारात्मक रूपमा लिनुहुनेछ।
र चाहिँ यो जुन विकृति विसङ्गति भनिएको छ हामीले जुन यो कलाकार आफैले पनि बुझ्नु पऱ्यो कि कतिपय कलाकारहरूले मलाई अहिले के भन्नुहुन्छ भने दाइ हिजो मैले गाली गरेँ तपाईँलाई होइन, तर चाहिँ सही रहेछ दाइ, यस्ता गीतहरू गाएर चर्चामा हुनुभन्दा बरु चाहिँ चर्चामा नहुनु ठिक रहेछ दाइ भनेर एकजना भाइ रोशन सिंह, मैले अब मिडियामै नाम उहाँको लिएँ, रोशन सिंह भन्ने भाइ हुनुहुन्छ, उहाँ र हामी सुर्खेत कार्यक्रममा जाँदै थियौँ। अनि गइसकेपछि स्टेजमा हामी भेट्यौँ। अनि मैले भाइ तपाईँले आज कुन गीत गाउने हो भनेर सोधेँ। अनि त्यो उहाँले एउटा गीत ओइ ज्योति ओइ ज्योति भन्ने गाउनु भएको थियो। त्यो गीत गाउनु छ दाइ म त गाउँदिनँ, किन गाउँदिनुहोस् भाइ, गाउनुहुन्न भाइ भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने दाइ म सुर्खेत कार्यक्रममा आउँदै थिएँ, यो हर्रे हर्रे भन्ने ठाउँमा चाहिँ पुग्दाखेरि आमाको फोन आएछ कि त्यो भाइलाई। अनि बाबु कहाँ पुगिस् भन्नुभएछ, म हर्रे पुग्न लागेँ आमा, अब सुर्खेत जाने यो कार्यक्रममा महोत्सवमा गीत गाउन भन्नुभयो। ए बाबु त्यो महोत्सवमा जाँदाखेरि अरू सबै गाएस्, त्यो ओइ ज्योति ओइ ज्योति भने चाहिँ नगाएस् है बाबु भन्नुभएछ आमाले। अनि उसलाई यस्तो फिल भएछ कि मैले, अनि उसले अहिले पनि त्यो भाइले अहिले भन्नुहुन्छ कि उहाँले यो गीत मैले किन गाएछु दाइ, म अरू गीत गाएर पनि त चर्चामा छु, अरू गीत पनि त राम्रो गाउन सक्छु, त्यस कारण अब यस्ता गीतहरू म गाउँदिनँ। उहाँलाई त्यो फिल भयो, त्यो फिल उहाँले त्यस्तो गीत गाउनु, अरू राम्रो राम्रो गीतहरू आएको छ उहाँको, राम्रो क्षमता भएको कलाकार पनि हुन्छ उहाँ।
अहिले गाउन पनि छोडेको सम्भवतः।
त्यस कारण सबै कलाकारलाई त्यस्तै किसिमको फिल हुँदै जाओस्, हामी त्यही कामना गर्छौँ। हामीले जबरजस्ती कसैलाई किन गाइस् भनेर लगेर थुन्न सक्दैनौँ, कसैलाई चाहिँ जबरजस्ती तान्न सक्दैनौँ, त्यो अधिकार पनि छैन।
हामी त्यो अधिकार पनि छैन होइन।
हामीले अनुरोध गर्ने हो, हाम्रो अनुरोधलाई कसैले मानिदिनुहुन्छ धन्यवाद, अब मान्नुहुन्न पछि तपाईँ आफैले बुझ्नुहुन्छ।
यो गीत सङ्गीतको जुन एउटा खुला व्यापार छ नि, खुला व्यापार नीति, यस अन्तर्गतभित्र रहेर यसलाई चाहिँ फाइदा उठाउनको लागि अब धेरै आफू छोटो समयमा अलिकति चर्चामा आउनको लागि है, अब त्यो केही व्यक्तिहरूले, केही गायक स्रष्टा सर्जकहरूले गर्नुहुन्छ, तर त्यो उहाँको त्यो नैतिकताको पतन भन्छु मैले त्यो कुरालाई है।
नैतिकता बोध पनि नभएको।
उहाँ त्यो कमसेकम चाहिँ यो क्षेत्रमा लागिसकेपछि त मैले केही दिन सकौँ, राज्यलाई केही दिन सकौँ, अथवा कलाकारको कला भनेको एउटा मनोरञ्जन दिनु मात्र होइन कि, कलाकारको कला भनेको एउटा विकृति विसङ्गति विरुद्ध आवाज उठाउनु हो होइन, एउटा परिवर्तनको संवाहक बन्नु हो होइन। समाज परिवर्तनको लागि त्यस्तै किसिमका शब्द चयन गरेर एउटा समाजलाई मोटिभेट गर्नु हो। तर के भइदियो भने आफू छोटो समयमा आफ्नो नाम चर्चामा ल्याउनको लागि आफू स्टेजमा रहने नाङ्गिने पनि, शब्दहरू पनि त्यो डुएट अर्थ लाग्ने, जसले चाहिँ अलिकति अश्लीलतातिर बोध गरेको, सिम्बल गरेको त्यस्ता गीत गाउने त्यस्तो चलन छ। तर बिस्तारै बिस्तारै बद्रीजीले भने जस्तै अब पक्कै पनि हीनता बोध हुन्छ। अहिले केही आवेगमा आएर अथवा केही समयको लागि चर्चामा आए पनि, तर त्यसले पछि आत्मग्लानि पक्कै पनि बनाउँछ त्यसले। त्यो
हुन्छ, एकदमै धन्यवाद छ, आज यो ठुलो अवसर पनि।
र अन्तिममा विष्णुजीको कुरालाई जोडेँ, रोशन सिंह जस्ता नवप्रतिभाहरू जसले मैले गल्ती गरेँ भन्ने रियलाइज गर्नुभयो, त्यस्ता प्रतिभालाई मेरो व्यक्तिगत तर्फबाट जहिले पनि सम्मान, माया, सद्भाव, साथ र सहयोग हुन्छ। म धन्यवाद दिन चाहन्छु रोशन सिंह भाइलाई।
हुन्छ, सबैलाई धन्यवाद छ। फेरि एकपटक जन्मदिनको शुभकामना।
ठिकै छ। फेरि सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ, आज संयोगले अब हामी दुई भाइको बर्थडे र आज यो प्रतिष्ठानको अफिसमा मनाउने अवसर पनि मिल्यो। बद्रीजीलाई धन्यवाद पनि भनी पनि सक्यो, फेरि पनि पुनः धन्यवाद छ।
धन्यवाद।
र फेरि जति पनि यो हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई, अब जसले हामीलाई चाहिँ मेसेन्जरबाट, भाइबरबाट, फोनबाट, इमोजबाट जति पनि हामीलाई शुभकामना दिनुभएको छ, यहाँहरू सबैलाई हाम्रो तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छ।
फोनबाट आभार व्यक्त
तर मलाई एउटा लास्टमा एउटा यो फेवाटाइम्स.com हो, फेवाटाइम्स.com पत्रकार साथीहरूको एउटा सोझोपन चाहिँ देखेँ है मैले।
हजुर हजुर,
यदि म यही ठाउँमा पत्रकार हुन्थेँ र यो बुम उठाएर तपाईँ कसैलाई प्रश्न गर्थेँ र कसैको बर्थडे मनाइरहेको हुन्थेँ भने तपाईँहरू कति वर्ष हुनुभयो भनेर चाहिँ सोध्थेँ कि मैले।
होइन त्यो त स्वाभाविकले थाहा छ दाई 4 दशक काटिसक्नु भएको छ, दाईको पालो छ।
छैन, फेरि त्यो त नजरअन्दाज भइहाल्यो नि यार, कहाँ त्यस्तो हुन्छ।
कति घन्टा त
मभन्दा बद्रीजी 2 वर्षभन्दा बढी जेठो हुनुहुन्छ, यो हो कि ल भन्नुहोस्?
हजुर हो हो दाइ,
हो नि यो त ल।
हो भन्नै पर्यो।
यसो अनुहारले हेर्दाखेरि
होइन होइन, उहाँ अब अलिकति मेन्टेन गर्नुभएको छ उहाँले।
उमेरको हिसाबले पनि मलाई मेरो गीतहरू सुनेर जति मान्छेहरूले चाहिँ बुढो भन्ने भन्नुहुन्छ त्यो हिसाबले पनि मेरो उमेर छैन, किनभने मैले गीत गाएको 16 वर्ष भइसकेको छु। 59 मैले एल्बम निकालेको थिएँ। दाईहरू शीतल गेस्ट हाउसमा बस्ने बेलामा भेट हुन्थ्यो धौलागिरीको साइडमा दाईहरूसँग। त्यो हिसाबले उमेरको हिसाबले पनि म त्यति धेरै छैन, म भर्खर भर्खर 3 को लाइन त छुँदैछु।
ए हो,
हजुर।
त्यो त गफ हो भाइ, खालि
त्यो पनि हो, त्यो त आफै लाउनु भयो।
जुनले बतायो
मैले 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 अब क्लियर तरिकाले भन्दा मेरो जन्ममिति 2042 अब श्रावण 2 गते।
अलि बढी भयो त्यो।
एकदम मेरो नागरिकता देखाउन पनि म तयार छु।
तपाईँ 39सम्म चाहिँ होला, 39सम्म चाहिँ होला क्या।
होइन, मेरो एसएलसी 57को, म 42 सालकै हो।
होइन भाइ 39 त म हो नि।
तपाईँ जम्मा 39 हो,
39 साल, 39 साल साउन 2 गते शनिबारको हो।
फेरि झुट बोल्नु भयो
होइन
म
तपाईँ 38।
दाइ 39 हो, म 42 नै हो।
के कसम खानु पर्यो ल भन्नुहोस् ल, के कसम खानु पर्यो?
भनेपछि बधाई दाइ, ल
ल जाउँ त भाइ हो, त्यसमा
जे होस् मभन्दा 3 वर्ष।
सबैलाई धन्यवाद।
www.fewatimes.com।